नमस्कार, छिटो पोस्ट न्युजको विपद जोखिम न्यूनीकरण सम्बन्धी विशेष रिपोर्टमा स्वागत छ। म अंकित कुमार। विपदको जोखिमलाई नियन्त्रण गर्न कसको भूमिका कति रहन्छ त? यो विशेष रिपोर्ट यहाँहरूमाझ पस्केका छौँ। यो समय बर्खायामको हो। विशेषतः बर्खाको समयमा ठुल्ठुला घटनाहरू घटिरहन्छन्। खास गरी वर्षायाम भन्नाले विपदको मौसमलाई जनाइन्छ भने नेपालको सन्दर्भमा बर्खायाम विशेष गरी असार महिनाबाट सुरु भई भदौ महिनासम्म रहने गर्दछ। सामान्यतः जुन महिनाको मध्यदेखि सेप्टेम्बरको मध्यसम्म अर्थात् असारदेखि असोजको सुरुवातसम्म यो समयलाई बर्खायाम भन्ने गरिन्छ। यो मौसममा मनसुनका कारण धेरै पानी पर्दा बाढी, पहिरो र सडक अवरोध जस्ता समस्याहरू यो समयका खास समस्या हुन्। त्यसैले बर्खायाम कृषि तथा वातावरणीय दृष्टिले निकै महत्त्वपूर्ण समय पनि हो। नेपालमा हरेक वर्ष सयौं मानिसहरू बाढी, पहिरो लगायत विभिन्न कारणले प्रभावित हुने गर्दछन्। विपद व्यवस्थापनका लागि समुदायको भूमिका कस्तो रहन्छ त? विपद व्यवस्थापनका लागि समुदायको भूमिका अत्यन्त जरुरी छ। विपदको प्रत्यक्ष असर भने समुदायमा नै पहिले पर्दछ। विपदको जोखिम, प्रकार र सुरक्षाका उपायबारे जानकारी हासिल गर्नु र अन्यलाई जानकारी गराउनु नै समुदायको मुख्य भूमिका हो। आफ्नो क्षेत्रको सम्भावित विपद जस्तै बाढी, पहिरो, आगलागी आदि यिनीहरूको पहिचान र मूल्याङ्कन गर्नु नै उत्तरदायित्व हो। समुदाय स्तरमा विपद व्यवस्थापन योजना बनाउनु, उद्धारका मार्ग र सुरक्षित स्थल निरीक्षण गर्नु, उद्धार, प्राथमिक उपचार, राहत वितरण आदिका लागि स्थानीय स्वयंसेवक समूह बनाउनु, समुदायको सक्रिय सहभागिता बिना दिगो र प्रभावकारी विपद व्यवस्थापन सम्भव हुँदैन। त्यसैले समुदायले आफै सचेत, सक्षम र सङ्गठित भएर पूर्व तयारीदेखि पुनर्निर्माणसम्मका सबै चरणमा नेतृत्व भने लिन सक्नुपर्ने हुन्छ। विपद व्यवस्थापनका लागि सरकारले पूर्व तयारी स्वरूप विभिन्न कार्यक्रमहरू गर्नु पनि अत्यन्त आवश्यक छ। स्थानीय, प्रादेशिक र सङ्घीय तहमा जिम्मेवारी निर्धारण गर्नु पनि उत्तिकै जरुरी छ। सम्बन्धित निकायहरूबीच समन्वयको व्यवस्था, जोखिम मूल्याङ्कन र नक्साङ्कन, चेतना अभिवृद्धि र जनशक्ति प्रशिक्षण, विद्यालय, समुदाय, सरकारी निकायहरूमा विपद जोखिमको विषयमा जनचेतना कार्यक्रम सञ्चालन गर्नु, उद्धार, प्राथमिक उपचार, आगलागी नियन्त्रण जस्ता विषयमा स्वयंसेवक, सेना प्रहरी, स्वास्थ्यकर्मीहरूलाई तालिम दिनु, बाढी आदि डुबान जस्ता प्राकृतिक विपदको पूर्व तयारी स्वरूप सूचना दिने प्रणाली स्थापना र प्रभावकारी सञ्चालन गर्न पनि उत्तिकै जरुरी देखिएको छ। ग्रामीण क्षेत्रको सन्दर्भमा भने मोबाइल, SMS, radio, siren जस्ता माध्यमबाट पनि सूचना प्रवाह गर्न अति आवश्यक भने मानिएको छ। समुदायका जोखिम र स्रोतको मूल्याङ्कन गरेर कार्य योजना बनाउनु, नियमित रूपमा विपद पूर्वाभ्यास सञ्चालन गर्नु, सरकारी निकाय र समुदाय बीच तालमेल अभ्यास गराउनु, विपद व्यवस्थापन सम्बन्धी डेटा सङ्कलन, विश्लेषण र प्रवाहको लागि सूचना प्रणाली विकास गर्नु नै सरकारको प्रमुख दायित्व हो। तर के गर्नु, केपी ओली नेतृत्वको सरकार त मन्त्री फेर्न, अरू कसैको आलोचना गर्नमै ठिक्क देखिन्छ। विपद जोखिम न्यूनीकरणमा आम जनताको भूमिका अत्यन्तै महत्त्वपूर्ण भने हुन्छ, किनभने विपदको प्रत्यक्ष असर सबैभन्दा पहिले आम जनतामा पर्दछ। यदि आम जनता सचेत, सङ्गठित र सक्रिय छन् भने विपदबाट हुने क्षति धेरै कम गर्न सकिन्छ। आम जनताले आफू र अरूलाई विपद सम्बन्धी जानकारी राख्नु, विद्यालय, क्लब, टोल, निकास संस्था आदि मार्फत जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी हुनु, आफ्नो गाउँटोलको जोखिम क्षेत्रहरूको पहिचान गर्नु, घर, विद्यालय, कार्यालय आदिको संरक्षण तथा संरचना बलियो छ कि छैन भन्नेमा मूल्याङ्कन गर्नु नै जनताको उत्तरदायित्वभित्र पर्दछ। सचेतनामूलक कार्यक्रमहरूमा सहभागी छन् भने विपदको जोखिम घटाउन, क्षति न्यून गर्न र पुनर्स्थापना छिटो गर्न सकिन्छ। त्यसैले हाम्रो सजगता नै हाम्रो सुरक्षा हो।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र।
Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।